एक्कासी चिनिया टोली किन नेपाल आयो? चिनिया सेना र नेपाली सेनाबीच सहकार्य गरेर नै अगाडि बढ्ने चिनिया सेनाको प्रतिबद्धता।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको एक्सक्लुसिभ अनि महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अनि हाम्रो मेहनतका लागि एक लाइक गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। काठमाडौँ तराई द्रुतमार्ग आयोजना अन्तर्गतको दोस्रो प्याकेजको सुरुङ मार्ग सहितको पुलको डिजाइन गर्न चिनिया टोली नेपाल आएको छ। दोस्रो प्याकेज अन्तर्गत घोद्रेखोला लेनडाँडासम्मको सुरुङ मार्ग र त्यस अन्तर्गत पर्ने विशेष पुल डिजाइन बनाउन चिनिया कम्पनी पोली च्याङदा इन्जिनियरिङ कर्पोरेसनका अधिकारीहरू बुधबार नेपाल आएका हुन्। नेपाली सेनाको सहकार्यमा बन्न लागेको काठमाडौँ तराई द्रुतमार्ग आयोजना केही समयमा नै सम्पन्न हुने भएको छ। वैशाख 31 गते ठेक्का सम्झौता पाएअनुसार उक्त कम्पनीका 14 जनाको समूह बुधबार चार्टर विमानबाट नेपाल आएको हो। नेपाली सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलले दोस्रो प्याकेजको ठेक्का पाएको उक्त कम्पनीका ती अधिकारीहरू आएको जानकारी दिएका हुन्। यो टिममा प्रोजेक्ट म्यानेजर, टनेल, सुरुङ मार्ग, ब्रिज, पुल, सडक इन्जिनियरिङ लगायतका आवश्यक पर्ने विज्ञहरू आएको बताइएको छ। पौडेलले भने यो टोलीमा यस संरचनाको डिजाइन गर्नेछ भने PCR परीक्षण र होटेल क्वारेन्टाइन बसिसकेपछि फिल्डमा खटिने बताएका हुन्। उक्त कम्पनीको नेपालमा भएको जनशक्तिले फिजियोकोजिकल र जियोटेक्निकल सर्भेको काम सुरु गरिसकेका छन् भने बुधबार आएको टोली डिजाइनरको भएको बताइएको छ। सर्भेका काम यहाँ भएको 6 इन्टु 7 जनाको टोली गरेर त्यहीँ बस्ने भनाइ छ। उक्त डिजाइनको समूहले कार्यालय स्थापना गरेर टनेल व्यवस्थापनमै क्याम्प बनाई टनेल, ब्रिज, सडक लगायतका संरचनाको डिजाइन सुरु गर्ने उल्लेख गरिएको छ। नेपाली सेना र चिनिया सेनाबीच सहकार्यबाटै अगाडि बढ्न लागेको काठमाडौँ तराई द्रुत मार्ग आयोजना अब सफल हुन भएको छ। काठमाडौँ तराई द्रुत मार्गको निजगढ नजिक निर्माणाधीन सडकमा धुलो उडाउँदै अगाडि बढेका छन्। 18 अर्ब 36 करोड रुपियाँ खर्च भइसकेको आयोजनाको भौतिक प्रगति 12% मात्र। काठमाडौँ तराई द्रुत मार्ग आयोजना विवाद नभइकन केन्द्रित भएको बताइएको छ। द्रुत मार्ग अन्तर्गत ललितपुरको खोकानातर्फ मुआब्जा विवाद सुल्झाउन गाह्रो परेपछि निजगढमा काम अगाडि बढिरहेको सडक विस्तार खोकनाका सांस्कृतिक सम्पदा संस्कृत मानिने विरोध भइरहेको बताइएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको द्रुतमार्गमा अहिले वाल लगाउने र वाक्स कलभर्ट निर्माण काम भइरहेको आयोजनाले जानकारी दिएको छ। केही भूभागमा निर्माण काम जारी भएको खोकानातर्फको विवाद समाधान नहुँदासम्म आयोजना निजगढबाट काठमाडौँतर्फको 22 किलोमिटर क्षेत्रको काम केन्द्रित हुने भएको, निर्माणका लागि काम अगाडि बढाउन दुई चरण कार्ययोजना रहेको कार्यान्वयन तथा अपरेसन प्रमुख विश्वबेन्दु पहाडीले बताउनु भएको छ। पहिलो चरणमा सुरु बिन्द खोकना हुँदै काठमाडौँ मकवानपुर बारा जिल्लासम्मको 72.5 किमी सडक पहाड कटिङ र मोटो फिलिङ काम सकिएको छ। केही काममा हुँदै उनले भने वाल, वाक्स कल्भर्ट, बेल ब्राजिल लगायतका संरचनाहरू निर्माण गरिसकिएका छन्। पहुँच मार्गसम्म जोड्ने गरी बेली ब्रिज निर्माण गरिएको छ। सेनाको काम गर्न सक्ने आधारमा जनशक्ति प्रयोग गरेरै काम गरेको उनले बताएका छन्। पहिलो चरणको धेरै काम सकिएका छन्। अब दोस्रो फेजको काम अगाडि बढाउन खोजिरहेका छौँ। त्यसका लागि चिनिया फौज र नेपाली सरकारबीच भइरहेको समन्वयले नै हामी अगाडि बढ्नेछौँ, उहाँले भन्नुभयो। उहाँले निजगढबाट काठमाडौँतर्फको 22 किलोमिटर सडक खण्ड दोस्रो चरणको काम गर्ने तयारीमा भएको, खोकना लगायत केही क्षेत्रको जग्गा अधिग्रहणबारे उठेका विवाद समाधानका लागि छलफल भइरहेको उहाँले बताउनु भएको छ। त्यसमा राष्ट्रिय योजनाको आयोगको पहलमा निकास निकाल्ने प्रयास जारी छ। उनले भने प्रयास सकारात्मक दिशातर्फ नै अघि बढेको छ। त्यसलाई खोकना क्षेत्रमा निकास ननिस्किँदासम्म निजगढ खण्डमा दोस्रो चरणको काम पुल निर्माण कालोपत्रे गर्ने सरकार अगाडि बढेको छ, नेपाली सेना अगाडि बढेको छ, उहाँले भन्नुभएको हो। अहिले पुल निर्माणका लागि फिल्ड सर्भेको काम सकिएको छ। यो खण्डमा आगामी आर्थिक वर्षबाट 3वटा प्याकेजमा काम गर्ने गरी पूर्व तयारी भएको बताउनु भएको हो।
पुल निर्माणका लागि डिजाइन, ड्रेसिङ, वेडिङ डकुमेन्ट तयार भइसकेको बताउनु भएको छ। यो आर्थिक वर्षको अन्त्यसम्म बोलपत्र आह्वान गरेर नयाँ आर्थिक वर्षबाट निर्माण कार्य जारी भइरहेको र हुन सक्ने बताउनु भएको हो। यस्तै सुरुङ निर्माणका लागि जेठभित्र ठेक्कामा जान सकिने भन्ने बुझाइन्छ। नियमित काम गर्न पाए आगामी 4 वर्षभित्र आयोजनाका मुख्य मुख्य काम पूरा हुने उनको दावी छ। अहिले मकवानपुर, ललितपुर र काठमाडौँतर्फ भने काम धमाधम भइरहेको बताउनु भएको हो। केही खण्डमा भने काम नै भएको छैन, नभएका ठाउँमा पनि छिटै काम सुरु हुनेछ। प्रमुख पहाडीले भने हालसम्म 18 अर्ब 36 करोड रुपियाँ खर्च भइसकेको र यो आयोजनाको भौतिक प्रगति 12% पुगेको छ। 2074-75मा 20 र 2075-76मा 10वटा ठेक्का मार्फत सम्झौता तयार भएको थियो। अबको अहिले सुरुङ निर्माणको काम अबको काम सुरु हुनुभन्दा निर्माण लगत्तै उनले यसपालिको पुल निर्माणको ठेक्का प्रक्रिया चिनिया कम्पनीले पाएपछि सहकार्य गर्न सजिलो भएको बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको द्रुतमार्ग अब 2080-81सम्म सक्नुपर्नेछ, तर काम अपेक्षित गतिमा भने अघि बढ्न सकेको छैन। आयोजनाको डिपिआर विस्तृत परियोजना प्रतिवेदन 2067 भदौ 1 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो। डिपिआरसँगै ढिलाइ काम थाल्ने भएकाले केही ढिला भएको सेनाको दावी छ। सेनाले द्रुतमार्गको 2074 जेठबाट निर्माण व्यवस्थापन जिम्मा पाएको थियो। दुर्ग मार्ग महादेवटार 3.355 किमी, धुर्वे र 1.630 र लेनडाँडामा 1.430 किलोमिटर सुरुङ निर्माण गर्नुपर्ने बताइएको छ। भित्रिने र बाहिरिने गरेर 12.5 किमी सडक निर्माण हुनेछन्। आयोजनाको अनुमति लागत 1 खर्ब 75 अर्ब 10.59 किमीका 87वटा पुल निर्माण हुनेछन्। यो दुवै काम अहिलेसम्म सुरु हुन सकेको छैन भन्दै द्रुत मार्गबारे सांसदहरूले प्रश्न उठाउने गरेका छन्। हालै संसदीय समितिले आयोजनाबारे प्रश्न उठाउँदै हालसम्म नभएको काम सेनाले ठेक्का लगाएर प्रतिक्रियामा कागजात प्राप्त अगाडि बढेको बताएको छ। यो मार्ग 2067मा सेनाले ट्र्याक खोल्ने काम गरेको थियो। त्यसपछि निर्माण व्यवस्थापन जिम्मा सरकारले सेनालाई दिएको हो। 4 लेन सडकको 53 किमी क्षेत्र मकवानपुर काठमाडौँ 4 किमी, ललितपुर 7.9 र बाह्रमा 7.6 किलोमिटर पर्दछ। निर्माणको काम सेनाले पुल र सुरुङ मार्गको ठेक्काका लागि भने अन्य कम्पनीलाई छनौट गरेको। सडक सञ्चालनमा आएपछि 1 घण्टा 2 मिनट काठमाडौँ बारा आउजाउ गर्न सकिने बताइएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो कस्तो लागिरहेको छ सकारात्मक सुझाव दिनुहोला। नेपाली सेनाको यो बहादुरिताका लागि सलाम भन्नुपर्छ। नेपाली सेनाको बहादुरी अचक्कली नै छ भन्नेहरूले यस लेख्नुहोला। यतिको त सेना भइसकेपछि गर्नुपर्छ भन्नेहरूले पनि नो लेखेर कमेन्ट गर्नुहोला। नेपाली सेना नेपालका लागि अति नै महत्त्वपूर्ण र संवेदनशील संस्था हो। नेपाल एउटा यस्तो संस्था हो जसलाई कसैको पनि दबाब र कसैको प्रतिस्पर्धामा काम गरेको हुँदैन। उसले निष्पक्ष र देश र जनताको लागि काम गरिरहेको हुन्छ। नेपाली सेनाको बहादुरीताका लागि हामी सलाम भन्नुपर्छ। दर्शकवृन्द, काठमाडौँ तराई द्रुतमार्ग छिटोभन्दा छिटो काम सफल होस्, हामी यही कामना गर्दछौँ। भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद।